मेडिकल कलेज सुदूरपश्चिमको एउटा गौरवको विषय। सुदूरपश्चिमका जनताले जब यहाँ गेटा मेडिकल कलेज सञ्चालनमा आउँछ भन्ने कुरा आउने बित्तिकै एउटा सबैमा चाहिँ खुसियाली छाएको थियो। अब हामी यहाँको जनताले उपचारको लागि नेपालगञ्ज अथवा भारत जानुपर्ने बाध्यताको अन्त्य हुन्छ भनेर एकदमै खुसियाली छाएको थियो। र अहिलेको यो बजेटमा, यो नीति तथा कार्यक्रममा एउटा हामीले आशा पनि गरेका थियौँ। किन त भन्दा पाँच पाँच पटक सुदूरपश्चिमबाटै प्रधानमन्त्री भइसकेको व्यक्ति अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ वर्तमान समयमा। र यो बेलामा चाहिँ उहाँले सुदूरपश्चिममा र सुदूरपश्चिमको लागि विगतमा के के गर्नुभयो, उहाँले के के गर्नु भएन, त्यो समीक्षाको विषय होला। तर अहिले चाहिँ यहाँको जनताले प्रधानमन्त्री शेरबहादुर देउवाबाट आश गर्नुभएको थियो। तर यो नीति तथा कार्यक्रमले यहाँको जनतालाई पूर्ण रूपमा निराशामा परिणत गरेको छ। उहाँले चाहिँ एउटा के अरे आशा देखाउनु र सँगसँगै एउटा डडेलधुरामा जुन नयाँ मेडिकल कलेज सञ्चालन गर्ने भनेर एउटा हावाको भरमा भन्नुभएको छ, त्यो सञ्चालन गर्नुहुन्छ गर्नुहुन्न त्यो कुरा बेग्लै कुरा हो। र सुदूरपश्चिमको डडेलधुरामा नै कलेज सञ्चालन हुनु राम्रै कुरा हो, त्यो पनि होइन, राम्रै कुरा हो त्यो पनि। र यहाँ भौतिक संरचनाहरू पूर्ण रूपमा बनिसकेको छ र यो बनिसकेको भौतिक संरचनालाई यत्तिकै बेवारिसे फालेर नयाँ अर्को एउटा जनतालाई चाहिँ लोभ देखाउने कुरा चाहिँ राम्रो होइन।